नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अंकमा आर्थिक समृद्धिका लागि प्राकृतिक स्रोत साधन र घर घरमा वडाध्यक्ष जस्ता सामग्रीहरू देखाउनेछौं।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
राष्ट्रिय योजना आयोगले हालै सार्वजनिक गरेको एक प्रतिवेदनले 81 लाख नेपालीहरू अझै गरिबीको रेखामुनि रहेको तथ्याङ्क देखाएको छ। अस्थिर राजनीति र प्राकृतिक स्रोत साधनको उपयोगमा देखिएको उदासीनता यसको कारक हो भन्ने कुरामा दुई मत नहोला। हामीले विज्ञ तथा सरोकारवालाहरूसँग प्राकृतिक स्रोत साधनको उपयोग, नयाँ संरचना र यसका सम्भावना र चुनौतीबारे कुराकानी गरेका छौं।
हाम्रो रिसर्चले अनि हाम्रा नेताहरूले अनि हाम्रो पब्लिक डिबेटले सबै कुराले के देखाइरहेछ भने हाम्रो देशमा प्राकृतिक स्रोत व्यवस्थापनको बहुतै प्रचुर सम्भावना छ। अब जलस्रोत, जमिन, पानी, जङ्गल प्रशस्त सम्भावना छ, जसको उपयोग र व्यवस्थापन हामीले अहिले गर्न सकिरहेका छैनौँ। त्यसको धेरै नै लिन बाँकी छ हामीले।
एउटा त वन र जन, अब अहिलेको चाहिँ नि जनलाई रोजगारी दिने एउटा सबैभन्दा ठुलो सेक्टर। हाम्रो एउटा अध्ययनले चाहिँ के भनेको छ भने अहिलेको रोजगारी भनेको 12 लाख हो टोटल सबै गरेर, तर यो 3 गुणा 36 लाख त आजको भोलि हुन्छ यदि त्यसमा चाहिँ यो रोजगारी सेन्ट्रिक, रोजगारी फ्रेन्डली पोलिसी बन्ने हो भने। रोजगारी फ्रेन्डली पोलिसी भनेको के हो भने सिम्पल, यो चाहिँ अहिलेका भइराखेका बुढाखाडा रुखलाई हटाउने र व्यवस्थापन गर्ने जिम्मेवारी जुन समुदायले पाएको छ, त्यो समुदाय र चाहिँ निजी लगानीकर्ताको बीचमा उनीहरूको चाहिँ एउटा पार्टनरसिप बनाउन यदि दिने हो र त्यसलाई नियमन गर्ने संरचना बनाउने हो भने।
सामुदायिक वनमा मल्टिपल हिसाबले हामीले त्यहाँको अपर्च्युनिटी रहेको पाउँछौँ। एउटा अब जैवविविधताको हिसाबले सामुदायिक वनको जैवविविधताको संरक्षण गरेको छ। त्यसपछि अब त्यसैलाई लिङ्क गरेर इको टुरिज्मको व्यवस्थापन गर्न सक्छौँ। अब भौगोलिक हिसाबले फरक ठाउँमा फरक हुन सक्छ, तर अब इको टुरिज्मको अब त्यहाँबाट जडीबुटीमा आधारित उद्यमहरू सञ्चालन गर्ने, अर्को चाहिँ काष्ठजन्य वन पैदावारमा आधारित उद्यमहरू सञ्चालन गर्ने। वनबाट काठ निकाले पनि त्यो काठ चाहिँ सिधै गोलाइको रूपमा बाहिर जान्छ। हामीले त्यसलाई प्रशोधन गरेर एउटा कोअपरेटिभको मोडलबाट स्थानीय तहमा गर्ने हो भने त्यहीबाट रोजगारी सिर्जना गर्न सक्ने अवसर चाहिँ छ होइन।
जुन अहिले 2-3% हाम्रो कुल ग्राहस्थ उत्पादनमा योगदान गरिरहेछ, त्यसमा 20 देखि 25% पुर्याउनको लागि वनको सही व्यवस्थापन, दिगो व्यवस्थापन गर्न सक्ने भने त्यसले योगदान गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यो भन्ने बित्तिकै त्यसका 3-4वटा पाटोलाई हामीले हेर्नुपर्छ। एउटा भने चाहिँ वनको दिगो व्यवस्थापन मार्फत वन पैदावारहरू, खास गरेर काठ, दाउरा, त्यसै गरी त्यसको चाहिँ सह उत्पादनहरूलाई चाहिँ हामीले समुदायमा र समुदाय सँगसँगै बजारमा पनि पुर्याउन सकिन्छ। त्यो बाटो एउटा चाहिँ योगदान गर्न सकिन्छ, त्यो महत्त्वपूर्ण पाटो हो। भने दोस्रो पाटो चाहिँ त्यसले के सिर्जना गर्छ भने स्थानीय समुदायहरू जो गरिबीको रेखामुनि बसिराख्नु भएको छ उहाँहरूलाई त्यो मार्फत रोजगारीहरू सिर्जना गर्ने, उहाँको जीविकोपार्जनमा चाहिँ मद्दत पुर्याउने। त्यसले अहिले जुन हाम्रो देशबाट बाहिर बसाइसराईको लागि अथवा कामको खोजीको लागि जाने जुन ट्रेन्ड एकदमै बढिरहेछ त्यसलाई रोक्नको लागि पनि मद्दत पुर्याउँछ।
चुरेलाई हामीले प्रब्लमको रूपमा हेरेका छौँ, तर चुरेको चाहिँ जुन ढुङ्गा गिट्टी बालुवा यदि नियमन गरेर निकालेन भने चुरेले सबै चाहिँ खेतहरू पुरिदिन्छ, किनभने चुरेका खराहरूलाई त झन् गहिरो बनाउनुपर्छ र मात्रै पानीको बहाउ चाहिँ बाहिर नपोखिकन यो मिच्दैन। तर के भने नियमन गर्नुपर्छ, त्यो ठुलो खानी हो हाम्रो लागि, त्यो समस्या होइन, त्यो चाहिँ अवसर हो होइन। खानीको अरू कुरो अब हामीले भनौँ न अब सुन तामामा जानै पर्दैन।
हरेक देश नै प्राकृतिक स्रोतको हिसाबले उर्वर त हुन्छ नै, तर त्यो भइकन पनि कतिपय देशको सन्दर्भमा के छ भने जमिन धेरै हुने जङ्गल नहुने होला, कतिपय देशमा पानी हुने जमिन कम हुने होला। तर हाम्रो देशको सन्दर्भमा के छ भने तिनटै प्राकृतिक स्रोतहरू जल, जङ्गल र जमिन तिनवटै उत्तिकै र महत्त्वपूर्ण स्रोतका रूपमा हामी कहाँ रहेको अवस्था छ।
पानीको त कुरै नगर्नुहोस्, अहिले हाम्रो पानीको त खास गरी हामीले पानी हुने बित्तिकै ऊर्जासित जोडिन्छ त्यो, हैन? पानी हुने बित्तिकै उद्योगसित जोडिन्छ, उद्यम हुने बित्तिकै रोजगारीसित जोडिन्छ, हैन? इन्भेस्टमेन्टसित जोडिन्छ। किनभने ऊर्जा हुने भयो, हाइड्रो पावरको अब रिलायबल हुने भयो भनेदेखि हाम्रो लगानीकर्ताहरू चाइनिज र इन्डियनलाई मात्रै ल्याउनु भयो, अरू अरू कुरा छोड्नुहोस्, युरोपियनलाई छोड्नुहोस्, चाइनिज र इन्डियनहरूलाई मात्रै लगानी गर्न लाउने हो भने पनि त्यसका लागि एउटा चाहिँ मेजर ऊर्जा चाहिन्छ, त्यो भनेको पानी नै हो।
अब अहिले हामीले हाम्रो माग अनुसार, जनताको माग अनुसार चाहिँ स्थानीय तहको निर्वाचन भयो, अब प्रदेशको फेडरलको निर्वाचन भर्खर सम्पन्न भयो। यसलाई हेर्दाखेरि अपर्च्युनिटी किन, सम्भावना किन भन्न सकिन्छ भने जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू पनि स्थानीय तहमा हुनुहुन्छ। टेक्निकल नलेज भएको विभिन्न सेक्टरका, भनौँ फरेस्ट सेक्टरको मान्छे त्यहाँ हुनसक्छ, एग्रिकल्चरको हुनसक्छ, होइन, हेल्थको हुनसक्छ, मल्टिपल आइडिया भएको मान्छे एउटै छातामुनि चाहिँ बसेर काम गर्नुहुन्छ, जसले गर्दाखेरि योजना बनाउने कुरा चाहिँ इन्टिग्रेटेड हुन्छ।
स्थानीय तहको फ्रेमभित्र रहेर त्यहाँको एउटा चाहिँ संयुक्त रूपमा बनाइएको गुरुजना अनुसार त्यो गुरुजनाको उद्देश्य पुरा हुने किसिमले हाम्रा कार्यक्रमहरू लिएर जाने हो भने मलाई लाग्छ यो एउटा ठुलो अवसर हो। यो
हामीसँग धेरै अवसरहरू यो सङ्घीय संरचनाले दिन्छ। किन भन्नुहुन्छ भने हामीसँग विगतको सेन्ट्रलाइज सिस्टम, केन्द्रीकृत शासन व्यवस्थाको अनुभव छ। त्यो सेन्ट्रलाइज सिस्टमले के गरेको थियो भने त्यो स्रोतमाथिको स्वायत्तता, त्यो अटोनोमी चाहिँ तल दिएको थिएन। र अहिले चाहिँ के दिएको छ भने स्थानीय समुदाय, खास गरी स्थानीय सरकार र समुदाय बीचको सहकार्यबाट सहअस्तित्व, सहसम्बन्ध विकास गरेर त्यो स्रोत व्यवस्थापन गर्न सक्ने अवसर हामीलाई सिर्जना भएको छ।
संवैधानिक र कानुनी रूपमा नेपालको प्राकृतिक स्रोतको व्यवस्थापन, बाँडफाट र उपयोगमा धेरै जटिलता छैन। तर कहीँ कहीँ कतै जस्तो एउटा खोला दुईटा प्रदेशमा पर्ला, एउटा खोला दुईटा गाउँपालिकामा पर्ला अथवा धेरै गाउँपालिकामा पर्ला, त्यसको मुहान एक ठाउँमा पर्ला, त्यसको पुच्छार एक ठाउँमा पर्ला। यसको चाहिँ व्यवस्थापनको निम्ति प्राकृतिक स्रोत तथा वित्तीय आयोगको व्यवस्थापन भएको हुनाले त्यहाँबाट पनि यसलाई व्यवस्थापन गर्ने अवसर चाहिँ प्रदान गरेको छ।
अहिलेको फेडरलाइजेसन प्रोसेस, फेडरल सिस्टम हाम्रो समृद्धिका लागि, प्राकृतिक स्रोतको व्यवस्थापनका लागि यो डिभोल्युसन र डिसेन्ट्रलाइजेसन हुने भएकाले यो यसको पोजिटिभ, यसले अपर्च्युनिटी ल्याउँछ। तर यसको चाहिँ चुनौती चाहिँ के हो त भन्दा फेडरल सिस्टम आफैमा धेरै महँगो सिस्टम हो, हैन? अब अहिले हामीले 3 लेभलको फेडरल सरकारमा गयौँ हामी, है, फेडरल, प्रोभिन्सियल र लोकल सरकारमा गयौँ। र अब लोकल सरकार धेरैवटा बनायौँ हामीले, 753 त कुनै हालतमा यो बनाउनै नहुने सङ्ख्या हो यो, हैन? हामीले 300 देखि 400 हो म्याक्सिमम, हैन? अब 75 जिल्लाको फङ्सन यसले गर्ने हो भनेपछि 75बाट तपाईँले 10 गुणामा जानुभयो।
प्राकृतिक स्रोत वन व्यवस्थापनको कुरा गर्दाखेरि प्रदेश सरकारहरू र स्थानीय सरकारहरूको धेरै जिम्मेवारी र भूमिका अगाडि आइरहेछ। त्यसो गर्दाखेरि हामीले अघि जुन कुरा गऱ्यौँ कि स्रोतहरूको सम्भावना छ, त्यसको व्यवस्थापनको सम्भावना छ, आर्थिक लाभको सम्भावना छ, त हामीले गर्न सकिरहेको छैनौँ भन्ने जुन भनिरहेछौँ वर्षौँदेखि, अब अगाडि त्यो सम्भावना धेरै यसले खुला गरेको छ। खास गरी प्रदेश सरकारहरू र स्थानीय सरकारहरू त्यसको व्यवस्थापन, अनुगमन सबै कुरा गर्ने र वास्तविक व्यवस्थापन चाहिँ स्थानीय समुदायहरूले गर्न पाउँदा यसले यसको आर्थिक सम्भाव्यता चाहिँ वास्तवमा मेटेरियलाइज गर्न धेरै सहयोग गर्छ।
हो, हामीसँग प्राकृतिक स्रोत साधन धेरै छ। अब त अस्थिरताका कारण यसको उपयोग गर्न सकिएन भन्ने बहाना गर्ने ठाउँ पनि नरहला। हालै सम्पन्न भएको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा एउटा गठबन्धनले स्पष्ट बहुमत प्राप्त गरेको छ। अब बन्ने सरकारले के गर्नु पर्ला त?
अब पहिलाको अनुभव हेर्ने हो भने 5 महिना एउटाले सरकार चलाएको छ, वनकै कुरा गर्ने वन मन्त्री आउँछ, 2 महिना बस्छ, अर्को वन मन्त्री आउँछ, एउटाले एउटा कानुन बनाउँछ, त्यसले फेरि अर्को आएपछि अर्को सरकारले चेन्ज गर्छ, आफआफ्ना पार्टीका एजेन्डाहरू स्थापित गर्छ। त्यो हिसाबले जाँदाखेरि जनता यति पीडित भएका थिए नि, अन्यलमा कुनै काम गर्नै पाइरहेका थिएन। अब अहिले जनताको चाहिँ आशा के हो भने स्थायी सरकार बनोस्, 5 वर्ष बन्ने हो कि 5 वर्षबाट 10 वर्ष चलाउने हो कि, अब त्यसको राम्रो काम पनि देखिन्छ, नराम्रो पनि देखिन्छ। उसले राम्रो त्यो बेलामा केही स्थापित गरेर जान सक्यो भने अब त्यसलाई एउटा हिसाबले जनताले मूल्याङ्कन गरेका हुन्छन्। त्यसले गर्दा अहिले वाम गठबन्धनसँगको अपेक्षा जनताको भनेको चाहिँ जुन सबै राजनीतिक पार्टीको घोषणापत्रमा पनि छ, त्यसमा पनि वाम गठबन्धनको घोषणापत्र हामीले स्थानीय तहदेखि प्रदेश सङ्घको हेर्ने हो भने आर्थिक समृद्धिको एजेन्डा उठाएको छ, त्यसमा पनि कृषि र प्राकृतिक स्रोतलाई प्रमुख विषय बनाएको छ। अब त्यो घोषणापत्रमा सीमित रहनु भएन, त्यसमा वाम गठबन्धनले एकदमै एक्सनमा जानु पर्यो।
स्थायी सरकारले यो समृद्धि ल्याउँछ भन्नुको पछाडि दुईटा महत्त्वपूर्ण पाटा जोडिएको हुनुपर्छ, हैन? एउटा चाहिँ के छ भने लङ टर्म प्लानिङ हाम्रोमा कहिले पनि भएन।
अब इन्भेस्टमेन्ट ल्याउनको लागि, किनभने रोजगारी ल्याउन, समृद्धि ल्याउन, इकोनोमिक डेभलपमेन्ट ल्याउनको लागि त इन्भेस्टमेन्टको लागि ग्यारेन्टी गर्नु पर्यो नि त, त्यो ट्रस्ट दिनु पर्यो नि त इन्भेस्टरलाई। त्यो इन्भेस्टरलाई ट्रस्ट दिनु भनेको चाहिँ तपाईँको लङ टर्म प्लानमा तपाईँले ग्यारेन्टी गर्नु पर्यो। त्यो चाहिँ के हुन्छ भने स्थायी सरकारले मात्रै गर्न सक्यो, नभएदेखि इन्भेस्टरहरू आएनन्, डराए उनीहरू, चेन्ज हुन्छ पोलिसी, मेरो डुब्छ इन्भेस्टमेन्ट भन्ने भएको हुनाले एउटा त्यो खालको चाहिँ लङ टर्म प्लानिङ र भिजनको लागि यसले सकारात्मक सन्देश दिन्छ इन्भेस्टरको लागि। र अब त्यो सन्देश दिएपछि अहिलेको जुन ब्युरोक्रेटिक हर्डल्सहरू छन्, जुन हाम्रो माइन्डसेट छ बढी ब्युरोक्रेटाइज गरेका छौँ हामीले पद्धतिहरूलाई, एउटा चाहिँ उद्योग दर्ता गर्नको लागि कैयौँ महिना हामीले धाउनुपर्छ, त्यसलाई चाहिँ सरलीकृत गर्नुपर्छ है। लगानी गर्ने मान्छेलाई चाहिँ सकेसम्म बढीभन्दा बढी ट्रस्ट गर्नुपर्छ। त्यो ट्रस्ट नगर्ने गल्ती पनि गर्नु हुँदैन, होइन? त्यति भयो भने मेरो विचारमा नेपाल विकसित हुनको लागि त धेरै समय लाग्दैन नि त।
अब मैले देख्दाखेरि सरकारलाई, यो बन्ने सरकारलाई धेरै अवसरै अवसर छ। यो अवसर भयो भने सरकारको दिगोपना आफ्नै पनि र त्यसले स्रोत व्यवस्थापनको दिगोपनलाई पनि मद्दत गर्न सक्छ। त्यो के कसरी गर्न सक्छ भन्नुहुन्छ भने अहिले तपाईँले हेर्नुभयो भने स्थानीय तह, प्रदेश र चाहिँ सङ्घमा पनि एक किसिमको वाम गठबन्धनको सरकार बलियो हुन सक्ने सम्भावना देखिसकेको छ। यदि उहाँहरूले, मैले अघि पनि भने, त्यो स्रोतहरू खास गरेर जल, जङ्गल र जमिनमाथिको जुन स्वायत्तता हो, त्यो स्वायत्तता समुदायभित्र रहने कुरालाई जोडबलका साथ त्यो प्रदान गर्न सक्ने अवसर त्यो छ। यदि उहाँहरूले त्यो कुरालाई प्रवर्धन गर्नतर्फ लाग्नुभयो भने एउटा ठुलो अवसर उहाँले प्राप्त गर्न सक्नुहुन्छ, नम्बर एक। दोस्रो, सँगसँगै अहिले तपाईँले हेर्नुभयो भने उहाँहरूको घोषणापत्रलाई कार्यान्वयन गर्ने पनि यो अवसर हो। जस्तो उदाहरणलाई नेकपा एमालेको, माओवादीको घोषणापत्रले के भन्यो भने हामी चाहिँ 50,000 चाहिँ स्थानीय समुदाय तहमा रहने फर्निचर उद्योग अथवा वन पैदावारमा आधारित उद्योगहरू प्रवर्धन गर्छौँ भन्नुभएको छ। त्यो सम्भावना नेपालमा छ।
स्थानीय तह भनौँ, नगरपालिका र गाउँपालिकाहरूले उनीहरूले काम गर्ने शैलीमा चाहिँ यो हरेक गाउँपालिकाहरूले नगरपालिकाले आफ्नो क्षेत्रको चाहिँ पहिला एउटा गुरुयोजना नै बनाउनुपर्छ। त्यहाँ एउटा गुरुयोजना बनाउनुपर्छ। त्यो गुरुयोजना कस्तो खालको चाहिँ भनेदेखि उसले आफ्नो चाहिँ भूगोलको आधारमा, भूगोल र त्यहाँको बस्तीको आधारमा र भूमिको चाहिँ अवस्था, भूमिको अवस्था कस्तो छ त्यसको आधारमा, भू उपयोगको आधारमा चाहिँ उसले एउटा योजना बनाउनुपर्छ। र हरेक नगरपालिका गाउँपालिकाले एउटा जलाधारको हिसाबले नदी प्रणाली कस्तो छ, पानीको बहाव कता गइरहेछ र नदी प्रणालीको आधारमा जलाधारको हिसाबले एउटा योजना बनाउने र सानसानो एउटा कुनै नगरपालिकामा योजना छ भने त्यो चाहिँ जलाधारको आधारमा बनाइएको योजनाको चाहिँ समग्र रूपमा चाहिँ एउटा स्थानीय सरकारको योजना हुनुपर्ने चाहिँ मैले देख्दछु।
अब रिलेटिभली स्टेबल गभर्मेन्ट आउँदाखेरि हरेक तहमा पोलिसी मेकर होस् अथवा इम्प्लिमेन्टर होस्, होइन, हरेक तहमा मान्छेहरूको एउटा एक लेभलको आफ्नो सेक्युरिटी फिल गर्छ उसले र त्यसो गर्दाखेरि अलि लामो प्लानिङको होरिजन बनाएर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने र त्यसबाट एक्चुअली इकोनोमिक एक्टिभिटीहरू, इन्टरप्राइजहरू, इन्डस्ट्रीहरू ओपन अप गर्ने र त्यसलाई म्यानेज गर्ने, त्यसको रेगुलेसन गर्ने, यो सबै कुरामा लाग्न पाउने सम्भावना भएको हुनाले यदि स्टेबल गभर्मेन्ट हाम्रो अगाडि आउँदैछ भने त्यसले धेरै यसलाई चाहिँ सकारात्मक असर पार्छ भन्ने लाग्छ मलाई।
जलस्रोतमाथि ठुलो लगानीको आवश्यकता पर्छ, तर हामी कहाँ कृषि र वन, कृषिमा पनि लगानीको आवश्यकता पर्छ, तर वनमा लगानीको आवश्यकता धेरै छैन, आर्थिक लगानीको भन्दा त्यसको व्यवस्थापनको कुरा छ। त्यसैले म त के भन्छु भने वनलाई स्थानीय समुदायमा चाहिँ बढीभन्दा बढी अधिकार प्रदान गर्ने र स्थानीय समुदायको माध्यमबाट वनको दिगो व्यवस्थापन गर्ने र दिगो व्यवस्थापनबाट आएको वन पैदावारमा आधारित वन उद्योगको विकास गर्ने र त्यसबाट भएको आम्दानीलाई चाहिँ नि जलस्रोत र कृषिको उपयोगमा लैजाने भने अर्कोतिर कृषिको व्यावसायिकीकरण र उत्पादन वृद्धिका निम्ति चाहिँ नि नयाँ प्रविधिहरू, नयाँ चाहिँ के भन्दाखेरि कृषि प्रणालीको विकासमा चाहिँ नि हामीले ध्यान दिनु पर्यो। कृषि र अथवा जमिन र वनको उपयोगबाट जे स्रोत उत्पादन हुन्छ, जे चाहिँ के भन्दा पुँजी सिर्जना हुन्छ, त्यो पुँजीलाई जनस्रोतमा लगानी गर्नु पर्यो र हामीले आउने 5-10 भित्रमा चाहिँ नि 5-10 वर्षभित्रमा नेपाल एउटा समृद्ध चाहिँ दक्षिण एसियालीको समृद्ध राष्ट्रका रूपमा त्यसलाई चाहिँ निर्माण गर्न सकिन्छ। त्यसैले मेरो चाहिँ इन्ट्री चाहिँ एक ठाउँबाट गरेर क्रमशः जाने भन्ने होइन, हामी प्रयास सबैतिर गर्नु पर्यो। प्राथमिकताको आधारमा हामीले कृषिलाई, वनलाई र जलस्रोतलाई चाहिँ जोड्नु पर्यो र त्यसको चाहिँ आधारबिन्दु भनेको समाजवादी अर्थतन्त्र निर्माणको आधारशिला बनाएर त्यसलाई अघि बढ्नु पर्यो।
अबको पालो घर घरमा वडाध्यक्षको। यसपटक हामीले बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का समस्या र समाधानको उपायबारे चर्चा गर्दैछौं। वडावासी र वडाध्यक्षसँग कुरा गरी शोभा मानन्धरले तयार पारेको यो रिपोर्ट।
यो फराकिलो खुला सड़क, खुला क्षेत्र र भीड़भाड़ रहित वातावरण काठमाडौँ भन्दा केही किलोमिटर पर रहेको बुढानीलकण्ठ नगरपालिका अन्तर्गत वडा नम्बर 8 को हो। स्थानीय जनप्रतिनिधि आइसकेपछि वडा स्तरमा भइरहेका काम कार्यवाहीका बारेमा जानकारी लिने क्रममा गल्फुटार चोकबाट अलि माथि उक्लेपछि हामी 8 नम्बर वडा कार्यालय पुग्यौं। यहाँ वडा अध्यक्ष, कर्मचारी लगायत सेवाग्राहीहरू सबै व्यस्त देखिन्थे। स्थानीय जनप्रतिनिधि आइसकेपछि वडा कार्यालयको काम कार्यवाही कस्तो छ त?
हामीलाई जस्तो सरकारी तौरबाट ढिलो हुन्छ भन्ने थियो नि त, मलाई चाहिँ पहिलोचोटि आएँ, त्यो पनि धारा र चाहिँ मेरो विद्युतको काम थियो। आउनु बित्तिकै उहाँसँगले फर्म लिनु भन्नुभयो हाम्रो वडा अध्यक्षज्यूले, फर्म पनि दिनुभयो उहाँले, फटाफट भर्न पनि सिकाइदिनु भयो। काम ढिलो हुन्छ कि जस्तो लागेको थियो, फटाफट चाहिँ भइहाल्यो। हामीलाई त चिन्नु जान्नु छैन नि त, सरकारी कर्मचारी हो, हाम्रो काम छिटो हुनु पर्यो।
बुढानीलकण्ठ नगरपालिका अन्तर्गत रहेको वडा नम्बर 8 मण्डिकाटारदेखि गल्फुटार हुँदै हात्तीगौडा, गणेश स्कूल, माथिल्लो भंगालदेखि तल्लो भंगाल, जगन्नाथ मन्दिर, सुन्दर बस्ती हुँदै रुद्रमती फाँटसम्म फैलिएको छ। वडाको अर्को विशेषता भनेको सुरुमा 9 र 10 नम्बर वडामा विभाजित यो वडा हाल 8 नम्बर वडामा गाभिएको छ, जसले गर्दा पनि 8 नम्बर वडा बुढानीलकण्ठ नगरपालिका अन्तर्गत रहेका 13वटा वडाहरूमध्ये सबैभन्दा ठूलो वडा बनेको छ। वडा ठूलो भएसँगै यहाँका संरचनाहरू पनि हेर्न लायकका नै छन्। यहाँ रहेका अन्तर्राष्ट्रिय स्तरको बास्केटबल कोर्ट, फुटबल ग्राउन्ड, केटाकेटीहरूको लागि बनाइएको पार्क, निजी स्तरमा सञ्चालित ठूला विद्यालयहरू र प्रशस्त मात्रामा रहेका खाली जग्गाहरू लगायत फराकिला बाटोहरूले पनि यस ओडाको शोभा बढाएको छ। यति मात्र होइन, ठूला डिपार्टमेन्टल स्टोर र सपिङ कम्प्लेक्स, कागज कारखाना, बाँसबारी न्युरो अस्पताल लगायतका संरचनाहरू पनि यसै ओडा अन्तर्गत पर्दछ। यो बाहेक यहाँको सामुदायिक विद्यालयलाई वडाको पनि उत्तिकै सहयोग रहेको छ।
वडाले चाहिँ यसमा हरेक वर्ष यहाँ पढ्ने बालबालिकालाई छात्रवृत्ति, यहाँका के कस्ता छन् भौतिक संरचनाहरूमा पूर्ण रूपमा हेरिरहेको छ र जस्तै सुकै अवस्थामा पनि यसको लागि पूर्ण रूपमा वडाले सहयोग गरिरहेको छ र गर्नेछ।
साथै यहाँ रहेको जगन्नाथ मन्दिर, महाकाल मन्दिर, कालिका मन्दिर यहाँका प्रसिद्ध मन्दिरहरू हुन्, जहाँ टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। यसैबीच वडाले जनप्रतिनिधि पाएको 7 महिना पूरा भइसकेको छ। टोलीमा वडा अध्यक्ष सहित 3 जना महिला सदस्य र 1 जना पुरुष सदस्य गरी 5 जना रहेका छन्। यस अवधिमा बुढानीलकण्ठ नगरपालिका अन्तर्गत रहेको 8 नम्बर वडामा के कस्ता सुधारका काम भएका छन् त?
हामी निर्वाचित भएर आइसकेपछि हामीले धेरै काम गरिसकेका छौँ। यहाँ जस्तै हामीले एउटा सडक पेटीहरू निर्माण गरिसकेका छौँ। खानेपानीका बस्तीहरूमा खानेपानी वितरण गरिसकेका छौँ। बस्तीहरूमा हामीले बिजुलीका लाइनहरू वितरण गरिसकेका छौँ। जस्तो हामी अब सडक विस्तारहरू पनि हामीले गरिसकेका छौँ। जस्तो सडक बत्तीहरू पनि हामीले हालिसकेका छौँ।
यति धेरै राम्रा पक्षहरूसँगै यस वडामा समस्या तथा चुनौतीहरू पनि कम छैनन्। 8 नम्बर वडा अन्तर्गत रहेको यस ठाउँलाई सुन्दर बस्ती भनिन्छ। विगत केही महिनादेखि यो सरकारी जग्गा फोहोर थुपार्ने अनि छुट्याउने ठाउँको रूपमा प्रयोग हुँदै आएको छ, जसले वरिपरिका बासिन्दालाई निकै धेरै असर गरिरहेको छ। यस विषयमा सबै मिलेर सम्बन्धित निकायमा लिखित रूपमै जानकारी गराउँदा समेत फोहोर नहटाइएको गुनासो स्थानीयवासीको छ।
उहाँले हटाउन चाहिँ कोसिस गर्नुभएको छ।
अनि मेरै अगाडि उहाँहरूले 15-20 दिनमा हटाइदिन्छु पनि भन्नुभएको हो, तर अहिलेसम्म हटेन। के कारणले हटेन, उहाँहरूको आन्तरिक कुरा के हो त्यो हामीलाई थाहा छैन। तर फेरि पनि म वडा अध्यक्षजीलाई फेरि पनि अनुरोध गर्छु, बरु ताकिता गरिदिनुहोस्, किनभने हामीलाई त्यहाँ बस्दाखेरि बेलुका यता तपाईँको पश्चिमतिर हावा आउँदा हामी बसी नसक्नु गनाउँछ, हामी झ्याल ढोका सबै थुनेर बस्छौँ, त्यो अवस्था हामीले नआओस्।
यसमा अब यो हामीले यसलाई पहल गरिरहेका छौँ। जहाँसम्म लाग्छ हामी त्यस ठाउँबाट हामी अन्त सिफ्ट गर्दैछौँ। जहाँसम्म लाग्छ म 2 महिना, 1 महिनादेखि 2 महिनाभित्र त्यहाँबाट त्यो फोहोर पूर्ण रूपमा हटाउनेछु भन्ने मैले प्रतिबद्धता जाहेर गर्छु।
समस्या त अब के हुनु, बर्खा लागेपछि पुरा बाटोको पानी घरभित्र छिर्छ होइन, त्यही एउटा राम्रो होस् हाम्रो लागि। मेन कुरो बाटो राम्रो होस्। पानी त अब अहिले आइरहेछ बर्खाहरूमा, यस्तो बेलामा बेला मौकामा पानी त आइरहन्छ, पानीको त्यति समस्या त हामीलाई अहिले छैन, नभएको कुरा त किन गर्नु होइन।
हुन त ढल बग्ने समस्या समाधानका लागि यहाँ केही काम नै नभएको भने होइन। करिब 1.5 वर्ष अघि नै वडा लगायतका सरकारी निकाय अनि स्थानीय बासिन्दाको पहलमा पानी बग्ने ढल निकास बनाइसकेको छ, तर यसको प्रभावकारिता खासै देखिँदैन।
यो नाली बनाइकन नि नाली सफा गर्ने कोही निस्किँदैन। आफ्नो आफ्नो घर अगाडि आफू आफूले सफा, हाम्रो बुढाबुढीले वल्लो घर पल्लो घर कसैले मतलब गर्दैन। अनि गुको नाली चाहिँ माथिदेखि आउँछ। अहिले 2-3 दिन भयो यहाँ सुकेको, नभए कस्तो गनाउँथ्यो। ऊ यहाँ माथिदेखिको आउँछ।
तर समस्या के हो भने यसको मेन्टेनेन्स भएन। अब जुन ठाउँमा हामीले कलेक्सनलाई मङ्गाल बनायौँ त्यो मङ्गाल सधैँ पुरिएको हुन्छ। अब मैले वडा अध्यक्षज्यू अथवा नगरपालिका जुन निकायले गर्नुपर्ने हो, अब मलाई जहाँसम्म लाग्छ वडाले गर्ने होला यो, उहाँहरूलाई यसो बेला बेला यो मङ्गाल वरिपरिको यो झारपातहरू झिलो माटोहरू बेला बेला दुईजना मान्छे ल्याएर सफा गरिदिने हो भने यो सडकमा कहिले पनि पानी हुँदैन, किनभने यहाँ छेउमा पनि ड्रेन गएको छ, माथि पनि ड्रेन आएको छ, कलेक्सन हुने त्यहाँ हो। अब अघि तपाईँले खिच्नुभयो होला, यहाँ पुरा ब्लक छ, यो पानी त त्यही ड्रेनमा जाने हो नि। यो पनि ड्रेन स्वाट्ट बेला बेला सफा गऱ्यो भने त्योबाट क्रस भएर उताको ड्रेनबाट जान्छ। हामीले यो सडकमा पानी देख्नु परेन, फोहोर हुन हिलो हुँदैन, हिलो नहुने भएपछि आवत जावत गर्नेलाई सजिलो भयो।
सडकमा धुलो नहोस्, त्यो धुलो कसले सफा गर्ने थाहा छैन। सडकमा हिँड्नुभयो भने दायाँ बायाँ धुलोको चाहिँ नि मोटरले चाहिँ हिँड्छ अनि धुलो उडाएर चाहिँ नि के अरे जम्मै हुन्छ। अघि त्यो धुलो कसरी सफा हुने हो? उहाँहरू आएको 6 महिना भइसक्यो। सबभन्दा पहिले दिनुपर्ने त यही यस्तैमा चाहिँ उहाँहरूले सानो सानो काम, तर जनताले खुसी हुने सुखी हुने यस्तो सडक अलपत्र नपरोस्, चाँडै सिद्धियोस्, त्यतातिर उहाँहरूले सानो सानो कुराहरूमा ध्यान दिनु पर्यो। जनता त्यति भए खुसी हुन्छ। ठुल्ठुलो कुरा एक्सपेक्ट गरेका छैनौँ हामीले।
यी समस्याहरू बाहेक यहाँका बासिन्दाले झेलिरहेको अर्को समस्या भनेको खानेपानीको समस्या हो। वडाका केही भागमा पानीको खासै समस्या नभए तापनि धेरै भागमा शुद्ध खानेपानीको व्यवस्था नभएको स्थानीय गुनासो गर्छन्।
पानी चाहिँ अब 2-3 दिनको फरकमा आउँछ। पानी चाहिँ राम्रो अब यहाँको बासिन्दालाई राम्रो पुगिरहेको छैन होइन, सबैलाई दुःखै छ पानीको चाहिँ। यो उकालो भेगमा चाहिँ माथि अरू भन्न सक्दिनँ, उता तल भन्न सक्दिनँ, यो हाम्रो यो 8 नम्बर वार्डको चाहिँ उकालो भेगमा चाहिँ साह्रै दुःख छ पानीको।
अर्को एउटा उहाँहरूलाई स्थानीय निकायका अधिकारीलाई के भन्नु चाहन्छु भने हामीले सबै कुरा तपाईँहरूले गरिदियोस् भन्ने हामीले चाहेको होइन। जुन हामीले समस्या देख्छौँ त्यो समस्या तपाईँहरूलाई आउँदाखेरि त्यसको पहल कदमी होस्, समय लाग्छ, त्यो त अब निर्माण गर्ने समय हरेक समय लाग्छ, त्यसमा पहल चाहिँ गरिदिनुहोस्, आँखा चिम्लेर नबसिनुहोस्। सक्नुहुन्छ भने अब तपाईँको सरकारी कर्मचारी जस्तो गएर भएर सरासर आएर कुर्सीमा बस्ने अनि त्यहीँ आएको काम मात्रै गर्ने, त्यो नगरिकन फिल्डमा तपाईँ गइदिनुहोस्।
जनताले औल्याएका समस्याहरू समाधानका लागि आगामी दिनमा वडा स्तरमा के कस्ता काम हुँदैछन् त?
आगामी व्यवस्था भनेकोले यो हाम्रो अब हाम्रो ठाउँमा भनेपछि भित्री बाहिरी चाहिँ अब बाहिरी मेन रोडहरूमा मात्रै पानीको अलिअलि समस्या नभएको हो। भित्री ठाउँमा चाहिँ हाम्रो अहिले पनि जमिनको पानी खाइरहेको अवस्था छ, जमिन मुनिको बोरिङ गरेर। त्यसलाई चाहिँ निर्मूल पार्नको लागि हामीले चाहिँ अब हाम्रो स्रोतबाट शिवपुरी, विष्णुमती र मेलाम्चीको तिनवटा स्रोत मध्येबाट हामी यो वडामा त्यो पानीलाई खुवाइसकेपछि मात्र यो समस्या समाधान हुन्छ। 2 वर्षभित्र हामी यस वडामा खानेपानीको वितरण गरिसक्नेछौँ। खड्केको एउटा सार्वजनिक टोयलेट छ, त्यसलाई यो फर्स्ट प्राथमिकता साथ हामी अगाडि भएपछि यो हामी यसलाई पूर्णता दिनेछौँ।
र यसमा हामी धेरै हाम्रो ठाउँमा अब धेरै खाली जग्गा भएको हुनाले हामी ओपन स्पेसहरू, खुल्ला ठाउँ र ज्येष्ठ नागरिकका खुल्ला ठाउँ तथा ज्येष्ठ नागरिक पार्क हामी बनाउँदैछौँ। हामीलाई किन भन्दाखेरि यो वार्षिकी बजेट एकदमै अपुग छ। हामीलाई अब 5 करोड दियो भने हामी 5 वर्षमा यो वडा चाहिँ नमुनाको वडाको रूपमा प्रस्तुत गर्न सक्छौँ।
राम्रो पक्ष भनेको अहिले हामीले चाहिँ केही महिनाभित्र यहाँ चाहिँ राम्रो बाटो पाउँछौँ। बाटो चौडा गरिदिनु भयो उहाँले। पहिला हाम्रो कति 18 फिट कति बाटो थियो, अहिले उहाँले चौडा गरिदिनु भयो बाटो चौडा। अनि फुटपाथ पनि राख्ने कुरा छ, त्यो पनि जनताले पाउने सुविधाभित्रै पर्छ।
अहिलेको अब वडा अध्यक्ष आउनु भएपछि जे होस् राम्रै भएको छ, राम्रै भएको छ, नराम्रो भन्न हुँदैन। सबैभन्दा खुसीको कुरो चाहिँ ढल हाल्नु भएको छ, हाम्रो अगाडि ढल हाल्नु भएको छ, बाटो पेटी राम्रोसँग बनाइदिनु भएको छ। यति बनेको थिएन नि त, यो चाहिँ झन् धेरै खुसीको कुरा हो।
आजको अंक हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepheja@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।